नमस्कार, हाम्रो युट्युब च्यानल मुसिकोट अनलाइनमा सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामीहरू गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 मा नेपाली कङ्ग्रेसको राष्ट्रिय जागरण अभियानको लागि केन्द्रीय प्रतिनिधिको रूपमा खटिनुभएका नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय अध्यक्ष कर्नेल धन बहादुर मास्की राणासँगको छोटो अन्तर्वार्ता लिएर तपाईहरू सामु उपस्थित भएका छौँ। यो अन्तर्वार्तामा हामीहरूले उहाँलाई नेपाली कङ्ग्रेस गुल्मीमा उहाँले गरेको अनुभव र भूतपूर्व सैनिकहरूका समस्याहरूको बारेमा हामीहरू केन्द्रित हुनेछौँ। मास्केज्यू, हाम्रो कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ नेपाली कङ्ग्रेसको राष्ट्रिय जागरण अभियानमा केन्द्रीय प्रतिनिधिको रूपमा गुल्मी जिल्लामा आउनुभएको छ। गुल्मी जिल्लामा तपाईँको अनुभव कस्तो रह्यो? पार्टी सङ्गठनको अवस्था कस्तो देख्नुहुन्छ?
यो राष्ट्रिय जागरणको दोस्रो चरणमा म जब खटिएर गुल्मी भदौ 24 गते यहाँ आएँ र सबभन्दा पहिला समुद्घाटनको कार्यक्रम अमरपुरमा भएको थियो र त्यहाँ धेरै कङ्ग्रेसी जनहरू जम्मा भएर उत्साहित भएर बीपी जयन्तीको दिनमा 106 बिरुवा लगाएर हामीले कार्यक्रमको सुरुवात गरेका थियौँ।
हजुर हजुर
र जब मैले ठुलो सङ्ख्यामा कङ्ग्रेसजनलाई त्यहाँ भेटेँ, मलाई लाग्यो नेपाली कङ्ग्रेसहरू फेरि समग्र रूपमा ठुलो उत्साहले उहाँहरू आफ्नो काम गरिरहेको जस्तो मलाई अनुभूति लाग्यो। र त्यसै सिलसिलामा हामी प्रत्येक दिन यो गुल्मी जिल्ला कार्य समितिको प्लानिङको मुताबिक हामीले आफ्नो कार्य सुरु गऱ्यौँ। 25 गते मैले नेपाली काङ्ग्रेसको तर्फबाट यो ठाउँको शहीद शमशेर बहादुर खत्रीको जन्मथलो जाने मैले निर्णय गरेँ र मैले मेरो आफ्नो टोलीलाई लिएर सँगमा मेरो डाक्टर दामोदर भूषालजी पनि मैले उहाँलाई लिएर र मेरो सँगमा भएको भूपू सैनिक साथीहरूलाई र यो जिल्लाको भूपू सैनिक सङ्घका अध्यक्ष क्याप्टन नरबहादुर आर्यललाई लिएर म 84 फाँटमा म त्यहाँ बसिरहेको थिएँ। र त्यहीँबाट म अर्को बाटो हुँदै बसन्त के ठाउँ थियो त्यो, त्यहाँबाट हुँदै हामी धुरकोट गयौँ र धुरकोटमा शिवबहादुर खत्री, जो कि शहीद शमशेर बहादुर खत्रीको नाति हुनुहुन्छ, उहाँको अफिसमा हामी पुग्यौँ।
हजुर हजुर
मैले उहाँलाई नेपाली काङ्ग्रेसको तर्फबाट, किनभने मलाई नेपाली काङ्ग्रेसले केन्द्रीय प्रतिनिधि खटाएको छ र मैले नेपाली काङ्ग्रेसको मेसेज लिएर म उहाँलाई भेट्न त्यहाँ पुगेँ र मैले शहीद शमशेर बहादुर खत्री, जसले हाम्रो स्वतन्त्रताको लागि, हाम्रो डेमोक्रेसीको लागि उहाँले आफ्नो टाउको बलिदान दिएर पनि दिनुभयो र हामीलाई अहिले यो अवस्था उहाँले उहाँ जस्तो शहीदहरूले दिएको हो। त उहाँलाई मैले नेपाली काङ्ग्रेसको तर्फबाट अबिर उहाँको अबिर लगाएर र खादा लगाएर मैले शहीद शमशेर बहादुर खत्रीलाई स्मरण गरेँ। र मैले त्यो स्मरण कसले गरेको हो भनेर भन्दाखेरि मैले नेपाली काङ्ग्रेसले स्मरण गरेको हो। र यो राष्ट्रिय जागरणमा यो धेरै 15वटा उद्देश्यको सँगमा एउटा उद्देश्य शहीदहरूलाई पनि सम्मान गर्ने कार्यक्रम हुनाले मैले शिवबहादुर खत्रीज्यूलाई त्यहाँ भेटेँ र त्यसपछि मैले शमशेर बहादुर खत्रीज्यूको छोरो गोपाल बहादुर खत्रीज्यू, जो आजभोलि 77 वर्षको हुनुहुन्छ, उहाँलाई गएर पनि हामीले भेट्यौँ। उहाँलाई पनि मैले खादा लगाएँ र अबिर लगाएर मैले नेपाली काङ्ग्रेसको तर्फदेखि ठुलो सम्मान उहाँलाई व्यक्त गरेँ र उहाँ पनि भावुक भएर नेपाली काङ्ग्रेसले मलाई यसरी याद गर्यो भन्ने कुरा उहाँ ले गर्नुभयो र उहाँले नेपाली काङ्ग्रेसले कसरी अगाडि बढ्नुपर्छ, नेपाली काङ्ग्रेसको के त्रुटिहरू छ, नेपाली काङ्ग्रेसले सङ्गठन कसरी बनाउनु पर्नेछ भन्ने कुराहरू पनि उहाँले हामीलाई सुझाव दिनुभयो। त्यो सुझावहरू पनि हामीले टिपोट गरेका छौँ र यो सुझावहरू पनि मैले केन्द्रीय कार्यालय सानेपामा मैले पछि प्रतिवेदन बनाउँदाखेरि त्यो पनि म सामेल गर्ने कोसिस गरिरहेको छु।
मास्कीज्यू, तपाईँ खास गरी गुल्मी जिल्लाको क्षेत्र नम्बर 2 को प्रदेश सभाको क्षेत्र कमा खटिनु भएको छ। यसमा रेसुङ्गा नगरपालिका, त्यसै गरी मुसिकोट नगरपालिका र इस्मा गाउँपालिका रहेका छन्। त्यहाँ काङ्ग्रेसको सङ्गठनको अवस्था कस्तो देख्नुभयो, छोटकरीमा बताइदिनुहोस्।
मैले यस दौरानमा पार्टी अफिस तमघास पनि गएँ। मैले त्यहाँ जिल्लाको कार्य समितिको साथीहरू, उहाँको सभापतिज्यूहरू र कार्यकर्ताहरू र भारतीय संस्थाका भाइहरूलाई पनि मैले भेटेँ। मैले यस गुल्मी जिल्लाको कार्यकर्ताहरूमा मैले जोस देखेँ। उहाँहरू हौसला वर्धक भएर पार्टीमा लागेको देखेँ। तर मलाई अलिक लाग्यो, अलिकता के लाग्यो भन्दाखेरि अलिकता समन्वय राम्ररी हाम्रो नेताहरूले त्यहाँ अलिक नगरेको जस्तो मलाई लाग्यो। र त्यस्तो राम्रो समन्वय गरेको भए हामीले विगतको चुनावमा पनि राम्रो रिजल्ट ल्याउँथ्यौँ होला। र मलाई अब लाग्छ यो जसरी पार्टीको कार्यकर्ताहरू र जिल्ला लेभलको नेताहरू र अरू साथीहरू, भारतीय संस्थाहरूको साथीहरू जसरी मन लगाएर काममा अगाडि बढ्नु भएको छ, मोटरसाइकलमा दौड्नु भएको छ, गाडीमा दौड्नु भएको छ र यो राष्ट्रिय जागरणलाई सफल पार्नको लागि उहाँहरू दिनरात खटिनु भएको छ। त्यो देख्दा मलाई लाग्छ नेपाली काङ्ग्रेसको भविष्य गुल्मीमा एकदम राम्रो छ र भविष्यमा राम्रो रिजल्ट ल्याउने मैले अपेक्षा राखेको छु।
मास्कीज्यू, तपाईँ नेपाल भूतपूर्व सैनिक सङ्घको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ र स्वाभाविक रूपले भूपूहरू, भूपू सैनिकहरूको क्षेत्रमा, उनीहरूको हक हितको क्षेत्रमा क्रियाशील हुनुहुन्छ।
हजुर।
गुल्मी जिल्लामा घुमिरहँदा तपाईँले पक्कै पनि भूपू सैनिक या तिनका परिवारहरूलाई भेट्नुभयो, के कस्ता समस्याहरू देख्नुभयो भूपू सैनिकहरूको?
गुल्मी जिल्ला मैले भन्ने गर्छु यो शहीदको भूमि हो र अर्को भूपू सैनिकहरूको भूमि हो। यस जिल्लामा 10 देखि 11 हजारको हाराहारीमा भूपू सैनिकहरू बसोबास गर्छन् र यस ठाउँलाई भूपूको भूमि भनिन्छ। त्यो मेरो यो जुरिडिक्सनमा पर्दैन, तर क्षेत्र नम्बर 1 को भारसे, गुल्मी भारसे भन्ने जो कुरा भारतमा प्रचार प्रसार हुन्छ। अरू म जब सानो थिएँ त्यो बेलामा यहाँ श्रीप्रसाद बुढाथोकी, गिरिप्रसाद बुढाथोकीहरू कर्नेलको उपाधि लिएर, कर्नलको ऱ्याङ्क लिएर तिनीहरू दियागत भइसकेको छ। त्यस्तो किसिमको ठुलो उत्साहवर्धक इतिहास यो गुल्मीमा भएको छ र यो ठुलो सङ्ख्यामा भएको भूपुर म जहाँ जहाँ गएँ त्यहाँ त्यहाँ मैले प्रत्येक वडामा 15 देखि 20 भन्दा धेरै भूपूहरूले आएर मलाई स्वागत गरे, मसँग भेट्न चाहे। मैले ठाउँ ठाउँमा भूपूहरूलाई पनि अलग्गै जम्मा गरेर मैले उहाँहरूको समस्याहरू, उहाँहरूको कुराहरू, उहाँहरूको के विचार छ भन्ने कुराहरू यसो मैले बुझेँ। त्यो बुझ्दाखेरि मलाई के अनुभूति भयो भन्दा भूपूहरूले पनि ठुलो योगदान नेपाली काङ्ग्रेसलाई गर्न खोजेको मैले अनुभूति गरेँ। र मैले अरूसित कुरा गर्दाखेरि मैले त्यो भन्ने गर्दछु, यदि नेपाली काङ्ग्रेसले भूपूहरूलाई मोबिलाइज गर्न सक्यो भने र धेरै भूपूहरूलाई, जति यहाँ भूपू छन् त्यो सबै भूपूहरूलाई, यो सबै डेमोक्रेट्स हो, यो सबै प्रजातन्त्रवादीहरू हुन्, प्रजातन्त्र देशमा नोकरी गरेर आएका या भारतदेखि या ब्रिटेनदेखि, यो सबैले लोकतन्त्र मात्रै रुचाएको साथीहरू हुन्। त तिनीहरूले नेपाली काङ्ग्रेसको पनि त्यही अवधारणा हुनाले तिनीहरू नेपाली काङ्ग्रेसमा ठुलो सङ्ख्यामा लाउनु गर्नुभएको छ। र मैले नेपाली काङ्ग्रेसका जिल्ला कार्य समितिलाई के आग्रह गर्दछु भन्दाखेरि तपाईँहरूले यो भूपुहरूलाई कोअर्डिनेट गर्नुहोस्, भूपुहरूलाई एक गर्नुहोस्, भूपुहरूलाई कोही सम्मान दिनुहोस्, भूपुहरूलाई भन्नुहोस् कि तपाईँहरूले हामीलाई सहायता गर्नुहोस् नेपाली काङ्ग्रेसलाई दह्रो बनाउनलाई, बलियो बनाउनलाई। त मलाई लाग्छ यदि यो यति ठुलो सङ्ख्या भएको भूपुहरू एक भएर नेपाली काङ्ग्रेसलाई सहयोग पुर्याउन सक्यो भने नेपाली काङ्ग्रेस यो दुईटै क्षेत्रमा जित हासिल अवश्य गर्नेछ र त्यो जित हासिल भनेको भूपू सैनिकहरूको ठुलो योगदानमा नेपाली काङ्ग्रेस बलियो हुने सक्ने क्षमता भएको जस्तो मलाई लाग्छ।
मास्कीज्यू, जस्तो कतिपय भारतीय सैनिकहरू, खास गरी पूर्व भारतीय सैनिकहरूको परिवारका सदस्यहरूले पेन्सन नपाएको जस्ता गुनासाहरू पनि सुन्नमा आएका छन्, तपाईँकोमा त्यस्ता गुनासा कतिको आएका छन्?
हो मोहन घिमिरेज्यू, हजुरले एकदम राम्रो प्रश्न राख्नुभयो, त्यसको लागि धन्यवाद। मैले भन्ने गर्छु, म रिटायर भएको 11-12 वर्ष भयो र मैले त्यही दिनदेखिपट्टि समाज सेवामा लागेको छु, भूपुरको कल्याणकारी काममा लागेको छु, भूपुरले के हक अधिकार पाउने हो त्यो कुराहरू सबै मैले बोकेर हिँडेको छु। त त्यही सिलसिलामा जस्तो तपाईँले मलाई प्रश्न गर्नुभयो कि कति जस्तो यस्तो भूपुहरूको समस्या छ र भूपुहरूले पेन्सनको समस्या विषयमा तपाईँले सोध्नुभयो। यो देशमा 15,000को हाराहारीमा विधवाहरूले भारतबाट रिटायर भएका भूपुहरूका विधवाहरूले पेन्सन नपाएको स्थिति छ। यो स्थिति कसरी भयो भन्दाखेरि 1993मा जब नेपाल देशमा नागरिकता इस्यु भयो त्यस बेलादेखि नागरिकतामा कुनै अर्कै नाम, उतातिर आफ्नो श्रीमानले अर्कै नाम लेखिदिएर र उल्टो सुल्टो भएर डकुमेन्ट राम्ररी नबनाएकोले समयमा श्रीमानले उहाँको डकुमेन्ट्सहरू ठिक गर्न नसकेको, त्यस्तो अवस्थाले यो एक होइन 15,000 विधवाहरूले पेन्सन नपाएको। 15,000 विधवाहरूले पेन्सन नपाएको भनेको नेपाल देशमा अर्बौँ पैसा, अर्बौँको धनराशि यो देशमा नआएको अवस्था छ। यो अत्यन्त नराम्रो कुरा हो। यसको लागि मैले नेपाल सरकारलाई पनि मैले झकझगाएको छु, मैले भारत सरकारलाई पनि झकझगाएको छु, किनभने यो 15,000 विधवाले पेन्सन नपाउनु भनेको केवल त्यो श्रीमान जो मरेर गयो त्यसको मात्रै गल्ती छैन, गल्ती नेपाल देशको छ नागरिकता इस्यु गर्नु। भारत देशको पनि गल्ती छ। भारत देशले किन गल्ती गरेछ भन्दाखेरि जब भारत देशमा इमर्जेन्सी लागू भयो या भनौँ लडाइँ हुने अन्देशा भयो, त्यो बेलामा उनीहरूले जातपात केही हेरेन। त त्यो बेलामा बाहुनलाई पनि मगर बनाएर भर्ती गर्यो, मगर गुरुङ बनिगयो, छेत्री मगर भयो। त्यसरी तिनीहरू भर्ती भए र छेत्रीले थापा लेखाए, थापाले गुरुङ लेखाए, गुरुङले घिमिरेले थापा लेखाएर भर्ती भयो। त्यो बेलामा भारत सरकारले चेक गर्नु पर्थ्यो नि, त्यो गरेन। नगर्दाखेरि मेरो यो अहिलेको विधवाहरू को गल्ती होइन। त यो अर्को श्रीमानले आफू मर्नुभन्दा पहिला डकुमेन्ट ठिक गरेर मरेन। र चौथा यसमा जो गल्ती गर्ने मान्छे छ विधवा। विधवा भइसकेपछि उहाँ जब पेन्सन लिन जान्छ त्यो बेलामा उहाँको अफिसको कर्मचारीहरूले प्रश्न गर्दाखेरि त उल्टो सुल्टो जवाब दिएर अरू पेचिदा बनाइन्छ आफ्नो केसलाई। त्यसले गर्दाखेरि यो जो 15,000 विधवाले पेन्सन नपाएको त्यो चार कारण छ, चार मान्छे यसमा जिम्मेवार छ।
हजुर हजुर, कारण त हजुरले बताइहाल्नुभयो।
नेपाल, भारत
अब जस्तो नेपाल भूतपूर्व सैनिक सङ्घले यस्ता समस्याहरूको समाधान गर्नको लागि त पक्कै एउटा सहयोगी भूमिका खेल्नुभएको होला।
हो। मैले यो केसलाई कसरी लिएको छु भन्दाखेरि जसको केसलाई हामीले आफैले सल्भ गर्न सक्छौँ त्यो हामीले गरिरहेका छौँ। नहुन सक्ने जो स्थिति छ तिनीहरूलाई मैले के भनेको छु भन्दाखेरि अब म नोभेम्बरको पहिला हप्तामा म भारत गएर इन्डियन आर्मीको चिफ अफ आर्मी स्टाफलाई भेट्ने प्रयास गरेको छु। मैले अपोइन्टमेन्ट लिइरहेको छु र म र एउटा दुईवटा साथीहरू हाम्रो भुपु सैनिक सङ्घका साथीहरूलाई लिएर म न्यु दिल्ली जान्छु। न्यु दिल्लीमा गएर chief of army staff Bipin Rawat जो कुमाउँ प्रदेशको हुनुहुन्छ, उहाँलाई हामीले रिक्वेस्ट गरेर यो समस्या त्यो विधवाको हो, तर यो विधवाको गल्तीले मात्रै होइन, हामी यो 4-5वटा संस्थाहरूको गल्तीले यो भएको छ र यसलाई मानव अधिकार हनन भएको जस्तो कुरा हो मानेर यिनीहरूलाई त्यो ब्ल्याङ्केट स्याङ्सन दिनुहोस् भन्ने कुरा मैले राखेको छु। त्यो हुन त यति सहज छैन, यति पोसिबल मैले मान्दिनँ, तर मैले यो कुरा राख्छु र त्यो कुराहरू chief of army staff Indian आर्मीले गर्न सकेन भने फेरि मैले यसलाई कानुनी हिसाबले मैले यही 15,000को विधवाहरूको को केस लिएर मैले तिनीहरूको लागि म आफै कोर्ट अफ लमा गएर तिनीहरूको केस लड्ने पनि मैले विचार गरिसकेको छु। र मैले तिनीहरूको कुरा कसरी लिन्छु भन्दाखेरि यदि 1500-1600 विधवाहरूलाई पेन्सन दिएको छ उनको डकुमेन्ट ठिक हुनाले, तर 15,000 विधवाको डकुमेन्ट ठिक नभएको हुनाले उहाँहरू नपाएको भनेको यो मानव अधिकारको हनन हो। केहीले त पाउने, त्यो ठुलो सङ्ख्याले नपाउने, यो मानव अधिकारको हनन हो। त म त्यसरी त्यो कुरालाई कोर्ट अफ लमा प्रस्तुत गरेर म लड्ने विचार गरेको छु। मलाई लाग्छ ईश्वरले मलाई कोही बाटो बताउला। तसर्थ मैले त्यो 15,000 विधवालाई पनि पेन्सन दिलाउन सक्नेछु भन्ने मैले आँट पारेको छु र मैले भारतबाट नेपाल देशको लागि अरबौँमा रिमिटेन्स भित्राउने मेरो इच्छा पनि पुरा हुन्छ होला जस्तो मलाई लाग्छ।
हाम्रो कार्यक्रममा अहिले नेपाल भूतपूर्व सैनिक संघका केन्द्रीय अध्यक्ष हुनुहुन्छ।
सरी,
उहाँसँग हामीहरूले समसामयिक विषयवस्तुको बारेमा प्रश्नहरू सोधिरहेका छौँ, छलफल गरिरहेका छौँ। अनि हजुर गुल्मीमा आउनुभयो, गुल्मीको बसाइ चाहिँ कस्तो लाग्यो? यहाँका मानिसहरूको बारेमा केही भन्नुपर्ने केही छ कि?
म बेसिकली पाल्पा जिल्लामा जन्मेको, पाल्पा जिल्लामा नै म हुर्केको मानिस हुँ। पाल्पा पनि एकदम विकट स्थान हो, तर मैले गुल्मीलाई झन् विकट पाएँ। पाल्पा र गुल्मी एउटै भौगोलिक हिसाबले अवस्थित जग्गा हो, तर मैले गुल्मीलाई त्योभन्दा विकट पाएँ, किनभने यहाँको डाँडाहरू काँडाहरूमा जब गाडीहरू गन्छ, एउटा हामीले प्रत्येक वडामा बाटो त हामीले पुऱ्याउन सकेका छौँ, तर त्यो बाटोको मेन्टेनेन्स भएको छैन। आजभोलि बर्खाभन्दा अलिकति सुध्रेको मौसम छ, फेरि पनि गाडीहरू त्यहाँ पुग्न, मेरो गाडी एक दुई ठाउँमा अड्केको थियो। त्यो भन्दाखेरि यो ठाउँ यति राम्रो तरिकाले विकास नभएको छ। मलाई लाग्छ भविष्यमा यसको इम्प्रुभमेन्ट होला र गुल्मी जिल्ला एकदम रमणीय स्थान रहेछ। त्यो माथि डाँडामा एकपल्ट पुगिसकेपछि त्यो डाँडा मैले धुरकोटबाट माथिदेखि जब मैले अवलोकन पारीको इस्मा गाउँपालिकालाई हेरेको थिएँ, त्यतिखेर मलाई यस्तो लाग्यो कि म सायद स्विजरल्यान्डमा छु कि म हङकङकोतिर छु कि म दार्जिलिङको डाँडामा छु कि जस्तो मलाई लाग्यो। त त्यो अनुभूति मैले पाएँ। त मलाई लाग्छ जब यो गुल्मी जिल्ला समग्र रूपमा आजको 5-10 वर्षमा डेभलप हुने हो, यो बाटोहरू सबै कालोपत्र हुने हो र हरेक गाउँमा यो विद्युत हुने हो भने यो ठाउँ अत्यन्त रमणीय र टुरिज्म स्पट बन्नेछ, पर्यटनको ठुलो काम र यो गुल्मीले गर्नेछ र गुल्मी जिल्लालाई पनि फाइदा हुनेछ, पुरा समग्र देशलाई पनि फाइदा हुनेछ। र मैले गुल्मीलाई एउटा।